साथीहरू आज पनि सधैँ जस्तै घाँस काट्नु, गाउँले जीवन यस्तै हो। हाम्रो जहिले तहिले घाँस भन्नु। यहाँ हेर्नु न बाख्रा भोकै छ, अब घाँस काट्नु लागेको। जङ्गलको छेउमा घर हुनु पनि फाइदै छ है साथीहरू। घाँस दाउरा गर्नु चाहिँ सजिलो हुन्छ क्या। आउनु छ कुन फुलको सेन जस्तो चाहिँ म त भन्नै जान्दिनँ।
पुतलीको टिका।
किन पुतलीको टिका लगाइन्छ? र घाँसको भारी त पुगेको छैन साथीहरू। म चाहिँ बुवालाई भात पकाएर दिनुपर्ने क्या, बुवा दाउरामा जानुहुन्छ अरे नि त। अनि हाम्रो चाहिँ हिजोदेखि दाउरा खुलेको रहेछ। हाम्रो चाहिँ जहिले तहिले जङ्गलबाट दाउरा लानु पाउँदैन, समिति छ, 6 महिना वर्ष दिनमा मात्रै खुल्छ क्या सुकेको दाउरा। अनि त्यही भएर बुवालाई भात पकाइदिनु पर्ने भएर हतार भएर यति नै लिएर हिँड्नु आँटेको म चाहिँ। साथीहरू लाग्यो म हेर बाख्रा खुसी भएको। त्यो घाँस ल्याउनु गलायो बाख्रा। हेर्नु न, मैले कहिले त्यो घाँस ल्याउँछ भनेर पर्खिरहेको, लगाइदिनु पर्यो। खोइ हाम्रो त फेरि जहिले तहिले घाँस काटेको मात्रै, के लाउनु र गाउँघरमा खोइ के छ र त्यस्तो नयाँ नौलो केही छैन, जहिले तहिले घाँसकै मात्रै भिडियो। साथीहरू लाइन चाहिँ नगरिदिनु होला। ल यो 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 कालेलाई चाहिँ यो दिउँ न, काले यो डल्लेलाई। ल ल बाई बाई साथीहरू, सबैजनाले लाइक कमेन्ट सब्सक्राइब माया गरिदिनु होला साथीहरू। मेरो त जहिले तहिले यस्तै हो, कहिले घाँस काटेको कहिले खोले काटेको, गाउँघरमा त यस्तै हो साथीहरू, यस्तै हुन्छ।